72 सालको भूकम्प छ नि, भूकम्पले चाहिँ मेरो लाइफमा टर्निङ पोइन्ट ल्यायो र त्यसपछि म कृषि पढ्न आएको हो। त्योभन्दा पहिला म चाहिँ म्याथमेटिक्सको स्टुडेन्ट हो। मेरो ब्याचलर म्याथमेटिक्समा म पहिला 6 वर्ष टिचिङ गर्थेँ, म म्याथ साइन्स पढाउँथेँ पहिला।
म्याथ पढ्न तपाईँसँग आउनुपर्ने म त्यसो भए।
अनि त्यसपछि मैले त्यो पाटो 72को भूकम्पपछि त्यो पाटो मैले चटक्कै छोडेँ। म शिक्षक सेवा आयोगमा चाहिँ असफल भएँ 2-3 पटकसम्म, कहिले वैकल्पिक पढ्ने कहिले करार लिस्टमा आउने, त्यो भएपछि मलाई टिचर हुन लेखेको छैन भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ त्यो पाटो चटक्कै छोडेँ, म अब टिचर चाहिँ नै हुन्न। फेरि त्यहाँ राजनीति धेरै हुने, अब त्यति बेला करारमा चाहिँ अब करारमा चाहिँ राहतमा जागिर खाँदाखेरि राजनीति धेरै हुने, अनि धेरै त्यो हुन्छ नि, त्यो आफूले सहन सकिन्थेन।
अलिक ठुलो सब्जेक्ट।
आफूमा क्षमता छ भन्ने थाहा थियो, तर त्यो क्षमता देखिएको कतै थिएन नि त, किनकि त्यसको लागि पनि कहीँ एउटा प्लेटफर्ममा केही न केही त गरेर पहिला नाम निस्किन पऱ्यो, त्यो थिएन। अनि 72को भूकम्पपछि चाहिँ सिटिभिटीले चाहिँ यो भूकम्प पीडित कोटामा चाहिँ 80जना हामीले 500जना पढाएको, त्यसमा कृषिमा 80जनालाई चाहिँ चान्स थियो। अनि त्यहाँबाट चाहिँ मैले सिन्धुली गएर पढेको। मैले मेरो समकक्षी साथी त्यहाँ देखिरहेको छु वीरेन्द्र सिंह, हामी त्यति बेला चाहिँ एउटै कलेजमा थियौँ, हामी सँगसँगै जस्तो एकदम मेरो मिल्ने साथी पनि थियो। अनि म त्यसै 3 वर्ष त्यहाँ पढेँ। मैले 73 पछि एग्रिकल्चरको यात्रा सुरु गरेको हो र 76मा पास आउट भयो। 77मा गण्डकीले 5औँ खुलायो, 78मा म त्यो बेलामा मैले 5औँमा निकालेँ, लिखितमा निकालेँ है। अनि त्यसपछि वैकल्पिक 4 नम्बर थियो त्यति बेलाको, अनि वैकल्पिक 3 नम्बरसम्मको साथीहरूको चान्स पनि आइसकेको थियो। त्यही बेला कर्णालीको 5को पनि सिफारिस भयो। त्यता त्यहाँबाट 3जना साथीहरूले नाम निकाल्नुभयो। हामी वैकल्पिक 3जना बाँकी थियो सिफारिस हुनलाई, उता 3टा साथीहरू उता नाम पनि निकाल्नुभयो। ल अब जानुहुन्छ भन्यो, म यस्तो खुसी भयो, चान्स आइहाल्यो। त्यहाँबाट के भयो बिचमा प्राविधिक कुराहरू के के भयो, त्यसपछि उहाँ साथीहरू 3जना उता जानु भएन, अब मुखमा आएको हो सबै फुत्क्यो त्यहाँबाट है गयो। त्यसपछि ल अब छाँगाबाट खसेको जस्तै कस्तो त्यो ती कुराहरू धेरै छन् सर त्यहाँ, त्यो व्यक्त गर्नै सकिन्न क्या ती कुराहरू, पीडा कस्तो हुन्छ।
त्यो दिन कस्तो फिल भयो तपाईँलाई? धेरै छ है।
फेरि म त्यति बेला के थियो भने जब मैले गण्डकीको चाहिँ चौथो र पाँचौँ 77को चाहिँ सायद 77-78को चाहिँ पुस माघमा थियो एक्जाम। एक्जाम सकेर माघ 10 गते मेरो एक्सिडेन्ट भयो कि। अनि मेरो चाहिँ दाहिने हात दाहिने खुट्टा दुइटै फ्र्याक्चर हो, हातमा त मेरो 8वटा स्क्रू थियो, पाता पनि थियो, 53वटा टाँका थियो कि, अनि खुट्टा पनि त्यो। म चाहिँ यस्तो अवस्थामा पुगेको थिएँ, मैले अब लाइफमा केही गर्नै सक्दिनँ कि, विदेश गएर म लेबर काम नै गर्न सक्दिनँ, लाइफमा मेरो अप्सनै केही छैन कि। अनि त्यही बेलामा चाहिँ उता चान्स आउला आउला जस्तो भयो, तर चान्स आएन। साथीहरू 3टा उतातिर कर्णालीमा चाहिँ के भयो, सबै वैकल्पिक सबै सिफारिस भएर एउटा खाली गयो, त्यही एउटा साथी पनि कम्तीमा उता गइदिएको भए त मैले त चान्स पाउँथेँ, म मात्र मभन्दा अगाडि सबै सिफारिस भइसक्नु भएको थियो। अनि करारको जागिर खाएको थिएँ। त्यसमा चाहिँ कस्तो सबै अब त्यति बेला भर्खर स्थायी साथीहरू आएपछि त्यो कस्तो हुँदो रहेछ भने अब पर्सनली त उहाँहरूसँग के तर कस्तो हुन्छ भने थोरै स्थायी भइसकेपछि उहाँहरूको चाहिँ हावभाव सबै कुरा फरक हुन्छ नि त। करारमा हुँदाखेरि कस्तो पीडा छुट्टै हुन्छ, तपाईँहरू कोही करारमा जब गर्नुभएको छ भने त्यो अनुभव हुन्छ, छुट्टै पीडा हुन्छ। अनि त्यहाँबाट म 1.5 वर्ष बेड रेस्ट जस्तै भयो मेरो। त्यहाँबाट मैले अब अलिअलि किताब हेर्थेँ, मन चाहिँ अब हुन्छ नि त डिप्रेसनमा जाउँला कि जस्तो नि हुने कि, अब उमेर पनि अब लगभग 27-28 पुगिसकेको थियो त्यति बेला, अब टाइम पनि धेरै छैन, अब चाहिँ के गर्ने त, अप्सनहरू चाहिँ घट्दै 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 गएर अब बाटो धेरै छैन भन्ने पुग्यो कि। अनि मान्छेले जति बेला तपाईँले निन्द्रा लाग्न छोड्छ नि, यो चाहिँ मेरो सपना हो, मेरो बाटो, यसमा हिँड्न सक्छु नसके मेरो अब अर्को उपाय छैन भन्ने भएपछि अनि तब मात्र मान्छेलाई के हुँदो रहेछ नि, अनि त्यो प्रेरित बनाउँदो रहेछ कि आफ्नो पीडाले। अनि त्यति बेला नै मैले अनि त्यसो सर म अब हजुरको क्लास लिन्छु, मैले अरू सुनेन मैले सरलाई, अनि त्यहाँबाट मैले म्यासेज गरेँ, अनि सरले हुन्छ भाइ भन्नुभयो। त्यसपछि मैले जोइन भएँ, हिमालयमा जोइन भएँ। त्यसपछि बिस्तारै तयारी गर्न थालेँ। मलाई अनि 1.5 वर्ष जति रिकभर हुनै लाग्यो कि मैले 80को दसैँ 80 सालको त्यता चान्स पनि आएन। त्यसपछि 80 सालको दसैँ वरिपरि मेरो पाताहरू थियो, स्टिलहरू थियो हातमा खुट्टामा, त्यो सबै निकालेँ अपरेसन गरेर 80को दसैँ वरि अगाडि निकालेँ। त्यसपछि चाहिँ अनि मैले तयारी सुरु गरेँ। अब चाहिँ मैले के मनमा के लाग्यो भने बुवाले यतिका वर्ष चाहिँ बरु घरमा भैँसी पाल्नु भएको थियो नि, त्यो भैँसीको त मूल्य आउँथ्यो, पशु पाल्नु भएको थियो नि त एउटा मूल्यमा बेच्न सक्नुहुन्थ्यो, तर छोरोलाई चाहिँ 30 वर्ष पुग्न लागेको छोरोलाई पढाएर बाबाआमाले चाहिँ केही पाएनन् नि त, होइन त? किनकि मसँग अब त्यो उनै थिएन कि म विदेश गएर म के गर्न सक्दै सक्दिनँ, किनकि मेरो लागि अब विदेशै होइन छैन। पासपोर्ट नै बनाएको थिएँ तर मनले आँट्नै सकेन एप्लाई गर्नलाई, किनकि म गएर 4 दिनमा फर्केर आउनु पऱ्यो भने अर्काको देशमा तेस्रो दर्जाको नागरिक भएर गएर त्यहाँ गएर हामीले चाहिँ के गर्न सबै कुरो राम्रो हुन्छ भने छैन नि त, म 4 दिनमा फर्केर आउनु पर्न सक्ला। अनि त्यो पीडा भयो। त्यसपछि मैले अब चाहिँ पढ्नुपर्छ, मलाई अब अर्को बाटो छैन, अब सक्छ 1-1.5 वर्ष 2 वर्ष अब कतिसम्म चाहिँ म त्यो थर्टिजमा थिएँ, अब चाहिँ मैले पढ्नुपर्छ भन्ने भयो। त्यसपछि अलि सिरियस भयो। अनि फेरि मैले अर्कोचोटि सरलाई कल गरेँ, सर अब म फेरि एकचोटि जोइन हुन्छु भने। अनि मैले दोस्रोचोटि अनलाइन क्लास सरसँग सुरु गरेँ। अनि त्यसपछि मैले बुक सरकै त्यो सारथी हेरेको छ, अनि त्यो बाहेक अनि मैले अर्को एउटा बुक भनेको चाहिँ गोविन्द पाण्डे सरको यो रामबाण भन्ने छ बुक। मैले सेकेन्ड पेपरलाई गोविन्द पाण्डे सरको बुक पनि हेरेको हो। अनि सरको हेर्ने सर, अनि अघि फर्स्ट पेपरमा एमसिक्यू मलाई सरको एकदमै सरले दिने टेक्निकहरू चाहिँ एमसिक्यूलाई चाहिँ मलाई एकदम बवाल लाग्छ कि त्यो चाहिँ मैले त्यो कुरो चाहिँ एमसिक्यूमा चाहिँ म जहिले पनि फर्स्ट पेपर एक्जाम दिँदाखेरि म चन्द्र सरलाई नै सम्झिँदै अनि त्यसपछि टिक हान्थेँ कि साँच्चै हो। मैले किनकि सरलाई त्यो चाहिँ मैले रियल भनेको, त्यो मैले सर अगाडि हुनुहुन्छ मैले त्यसको लागि भने मैले साँच्चै किनकि धेरै कुराहरू सम्झिन्थेँ क्या मैले। अनि त्यसपछि त्यस्तै हो, अनि गण्डकी पाँचौँ खुल्यो नि त त्यति बेला, अब पाँचौँ निकाल्नुपर्छ यसपालि, यो चाहिँ मेरो लागि एउटा सिट होला भनेर पढेको थिएँ पढ्न। तर त्यो के भयो गण्डकी पाँचौँमा मैले फर्स्ट पेपरमा क्वेसन सबै भ्याउँदा नि भ्याइनँ कि के भयो यो मलाई त्यति बेला चाहिँ अब त्यो मेरो लागि लेखेको थिएन होला। एक्जाम हलमा छिरेछ केले छोपै छोप्यो क्या मलाई, त्यो म पुरै लट्ठेको जस्तो भयो क्या, टिक हान्दा हान्दै 32-35वटा भन्दा टिक हान्नै भएन मैले फर्स्ट पेपरमा त्यो हालत भयो। त्यसपछि नाम निक्लिन्न भनेर निस्केँ। त्यहाँबाट के भयो भने फर्स्ट पेपर नाम चाहिँ निस्क्यो, तर आश थिएन। सेकेन्ड पेपरमा जाँदा एउटा चाहिँ त्यो म कस्तो मान्छे कि त्यति बेला कोर्स करिकुलम सबै हेरेको थिएँ, एउटा नाफा प्रोजेक्टको मैले हेरेको थिइनँ, त्यहीँबाट एउटा क्वेसन आयो, त्यो क्वेसन मैले लेख्न सकिनँ, मेरो नाम निक्लिएन गण्डकी पाँचौँमा। चौथोमा जम्मा 4वटा सिट त आशै थिएन गण्डकी चौथोमा। तर मैले अब पढ्दिनँ भनेर मैले हेलचेक्राइ गरिसकेको थिएँ कि अब छैन मेरो उपाय, अब सक्यो, केटोको जोगीको ताल हो जस्तो भयो मलाई, साँच्चै हो क्या त्यति बेला एकदम मलाई त्यही सोचेँ मैले, अब मेरो बाटो छैन, अब पुरा कमजोर छन्, अब नाम पनि निकाल्न अब एउटा उस थियो त्यो पनि सकिएन जस्तो भइरहेको थियो। अनि त्यहाँबाट ल चौथोमा एकचोटि गरौँ भने लास्ट एक हप्ता हो करिकुलम सर र हेरेँ मैले। मेरो एउटा राम्रो बानी के छ भने म जे कुरा चाहिँ सरले मलाई पढाउनु भएको छ त्यो म मेरो तरिकामा लेख्छु कि म हजुरको तरिकामा लेख्दिनँ सर। म तपाईँको कन्टेन्ट लिन्छु तर म जे लेख्छु मेरो तरिकामा लेख्छु कि म भएर प्रस्तुत हुन्छु। मैले सेकेन्ड पेपर लेख्दाखेरि मलाई त्यो रिटर्न हाम्रो कृषिमा रिटर्न राख्नु नै मेरो लागि चाहिँ वरदान साबित भएको हो। म एमसिक्यू मात्रै थियो भने म सायद निकाल्थिनँ पनि होला, म कम्पिटिसन त्यो लेभलमा पुग्न सक्थिनँ कि जस्तो पनि लाग्छ क्या। किनभने म अलिक आफ्नै पाराको मान्छे, म मेरो आफ्नै एथिक्स हुन्छ, कहिले कहिले कुनै क्वेसनहरू चाहिँ अलिक घुमाउरो त्यो दुईवटा टाइपको चाहिँ हुन्छ नि त सर, दुईवटा एन्सर उस्तै उस्तै जस्तो लाग्ने हुन्छ नि त, त्यसमा चाहिँ म मेरो पारामा ठिक हान्दैन कि यो यस्तो होला भनेर होइन, म बिग्रिने त यो राइट हो भने थाहा छ तर होइन होला लोकसेवाले यो एन्सर खोजे होला भनेर त्यो हान्दैन होइन। हो कहिले कहिले के हुन्छ भने ओभर स्मार्ट बन्दाखेरि हामी बिग्रिन्छौँ कि क्वेसनले जे सोध्यो तपाईँले एमसिक्यू हान्दाखेरि चाहिँ क्वेसनले जे सोध्यो धेरै नसोचिकन तपाईँले जे राइट लाग्छ त्यो हान्नु कि तपाईँले चाहिँ त्यो धेरै सोचेर घुमाएर चाहिँ सोच्न थाल्नु भने त्यहाँनिर बिग्रिने रहेछौँ हामी। म धेरै पटक बिग्रेको कारण त्यही हो, मैले एन्सर नजानेर होइन कि म बढी चाहिँ त्यो के भन्छ नि ओभर स्मार्ट बन्न खोज्दाखेरि पनि त्यसरी बिग्रेको थिएँ। अनि गण्डकी चौथो ठिकठाक भएको थियो, त्यहाँबाट सेकेन्ड पेपर मैले राम्रै गरेँ, ठिकै थियो। अब कस्तो हुन्छ जे होला होला, अब 4वटा सिट मात्रै थियो, के थियो रिटर्नमा निस्क्यो। रिटर्नमा निस्किने बित्तिकै मैले सरले मलाई भाइ बधाई छ भन्नुभयो। अनि मलाई चाहिँ म यति आत्तिएको मान्छे, अब त्यो छोडिदिनुहोस् त्यो आत्तिनेको सीमा कति थियो भनेर। अनि मैले सर मलाई बेसरी आशीर्वाद दिनु है सर, म साह्रै अभागी मान्छे, मैले सरलाई मेसेज गरेको मैले होइन सर, मैले सरलाई सर मलाई बेसरी आशीर्वाद दिनु होला है भने। अनि त्यसपछि इन्टरभ्यू तयारी भइरहेको थियो, फेरि वैकल्पिक 1 नम्बर परेँ गण्डकी चौथोमा है। अनि त्यसपछि 1 नम्बर परेँ लुम्बिनीमा चाहिँ हाम्रो जनक आचार्य सरले निकाल्नु भएको थियो, उहाँ पछि लुम्बिनी जानुभयो, उहाँको आफ्नै घर पाइ दाङमा पऱ्यो, उहाँ त जानुभयो। त्यति भएपछि मलाई आउँछ भन्ने थाहा छ, अनि नाम चाहिँ आउँछ भन्ने थाहा छ, तर पनि डर लाग्ने रहेछ न के भन्छ के भन्छ भन्ने हो। अनि त्यसपछि मङ्सिर 3 गते नोटिस आयो, त्यहाँबाट म तमान खोला गाउँपालिका बागलुङमा चाहिँ सिफारिस भएर म चौथोमा, अनि बिस्तारै यता पाँचौँ पनि यसरी भयो। कहानी यस्तै छ, यो जति गफ लाग्यो त्यति धेरै बढ्छ साथीहरू। म चाहिँ भन्ने यति हो, तपाईँहरू सबै हेर्दाखेरि मैले जति बेला लोकसेवा तयारी मैले चाहिँ सरकारी जागिर खानुपर्छ भन्ने चाहिँ म जुन फेजमा थिएँ तपाईँहरूको सबैको आँखामा हेर्दाखेरि आज म त्यही देख्छु होइन। आफ्नो सपनालाई चाहिँ माया गर्न सिक्नुहोस्, मुख्य कुरा भने कटिबद्ध हुनुहोस्। तपाईँले कसरी पढ्नुहुन्छ के पढ्नुहुन्छ ठुलो कुरा होइन, धैर्यता सबैभन्दा ठुलो कुरा हो। पढ्नुहोस् मजाले, तपाईँले पढ्न थाल्नु भएको छ, तपाईँहरू पढेर यो उसमा आएको मान्छेलाई मैले यसरी पढ्नुहोस् भन्नै पर्दैन, तपाईँहरू पढ्नुहोस्, पढ्नुहुन्छ त्यति हो। त्यो तपाईँले के सोच्नुहोस् भने अप्सन चाहिँ मसँगै एउटा हो भनेर सोच्नुहोस् क्या। यो नभए म विदेश जान्छु के जान्छु भने तपाईँको नाम निक्लिँदै निक्लिँदैन। हेर्नु चान्सले कसैको निक्लेर कोही लक्की हुनसक्छ 2-4%, तर तपाईँले जबसम्म चाहिँ मलाई मेरो बाटो यही हो, म यो गरेरै छोड्छु भन्नु हुँदैन, यो मेरो ओन्ली वान अप्सन हो भन्नुहुन्न, तबसम्म सफल हुन्न। म चाहिँ जति बेला अब मेरो अब अप्सन छैन भन्ने र चाहिँ जब त्यही लोकसेवा मात्रै सोच्न थालेँ अनि बल्ल मेरो नाम निक्लेको हो। नत्र भने म 20-21 वर्षको हुँदाखेरि म शिक्षक सेवा आयोगमा थाहै हुन्थेँ होला, नेवारी म्याथमा त्यति बेलाको म त्यति बेला त्यसै फालिएको मान्छे, आज मेरो बाटो अर्को हुन्थ्यो। त्यति बेला मैले मेरो सपनालाई माया गर्न जानेको थिइनँ।
जुन दिन चाहिँ तपाईँको ढुङ्गामा गएर देउतालाई पाती चढाउँदाखेरि मलाई बरु यो केटी चाहिँदैन, मलाई चाहिँ लोकसेवामै नाम निकाल्दै भगवान्, मलाई अरू कोही चाहिँदैन भन्ने सपनै चाहिँ म घर त्यो दिन मात्रै। अनि भगवान्ले पनि ल यसलाई चाहिँ चाहिँदो रहेछ भने म त्यति धेरै ट्यालेन्ट मान्छे नै होइन कि, म ठिक्क हो, म तपाईँ एभरेज नै हो, म त्यस्तो त्यो आफूमा घमण्ड नि केही छैन, म यो सिकाउन सक्छु त्यो सिकाउन सक्छु भने म जे छु मैले मेरो तरिकाले लेखेँ, गुरुहरूको आशीर्वाद पाएँ, आफ्नो पितृ बा आमाको आशीर्वाद पाएँ र त्यहाँ सफल भएको हो। तपाईँ पनि त्यही आफ्नो सपनालाई चाहिँ त्यसरी माया गर्नुहोस्, जे कुरामा चाहिँ तपाईँले गोल राख्नु भएको छ त्यसमा हिँड्न चाहिँ कटिबद्ध भएर हिँड्नुहोस्, इमान्दार हुनुहोस्, अनि नराम्रो फेजमा कहिले नआत्तिनुहोस्, गलत बाटो कहिले नरोज्नुहोस्, अवश्य सफल हुनेछ।
एक महिना मात्रै क्वेसन सोध्छु है त।
हजुर,
नाम निस्किँदाखेरि चाहिँ सबभन्दा पहिला फोन कसलाई गर्नुभयो?
म घरमै थिएँ सर, मैले फोन कसैलाई गर्नु परेन।
गर्नु परेन। अँ
कस्तो भयो भने म बागमतीमा चाहिँ मलाई के थियो भने म ठिकठाकै गरेको थिएँ, म नाम त आउँछ होला, अगाडि आउँदैन, लास्ट लास्टमा नाम आउँछ होला भने मलाई त्यो चाहिँ एक खाले ऊ थियो कन्फिडेन्स बागमती पाँचौँमा चाहिँ त्यो रिटर्नमा आइसकेपछि।
अँ अँ अँ
तर मलाई गण्डकी चौथोमा चाहिँ के थियो भने म पहिला पनि वैकल्पिकमा अब चान्स आयो भनेर फालिएको मान्छे फेरि त्यस्तै हुन्छ कि भन्ने त्यो एकदम पीडा थियो कि।
अँ
जति बेला गण्डकी चौथोबाट वैकल्पिकबाट सिफारिस भएँ नि म, तर त्यो मलाई त्यति बेला चाहिँ म यसरी भएँ, म लगभग 2-3 घन्टै म कोठा थुनेरै रोएँ होला, किनकि मलाई त्यो थिएन भने मेरो लाइफमा केही थिएन कि, मेरो जिन्दगीमा अरू बाटै थिएन नि त होइन।
अँ अँ अँ। त्यति बेला बुवा आमासँग सेयर हुँदाखेरि कस्तो फिल भयो?
बुवा आमा हुन्थ्यो, बुवा आमा नि त्यो खुसीको आँसु झरेको थियो, बुवा आमा सबैजनै हुनुहुन्थ्यो, दिदीहरू मेरो घरमा पूजा थियो, ट्याक्क 12-1 बजीतिर थियो।
अँ
म त त्यो रिजल्ट आयो, भाइले दाइ नाम आयो भन्यो, त्यसपछि म कसैसँग केही बोल्दै बोलिनँ, गएँ ढोका थुनेँ, म 2-3 घन्टा बाहिर निस्किनँ कि।
अँ।
त्यो मैले बिताएका कति अनिद्रा रात छन् नि त, टेन्सनले कति बेला पढेर, कति बेला चाहिँ भौतारिँदा, कति बेला चाहिँ त्यो धेरै कुराहरू छन् त्यहाँभित्र। म 2-3 घन्टा त्यो सबै कुरो पखालेँ क्या मैले, त्यो बिचको पीडा जति थियो, जति दुःख थियो सबै मैले चाहिँ त्यसरी सबै कुरा चाहिँ त्यो बिचमा चाहिँ सबै अब बिर्सिन पऱ्यो नि त ती कुराहरू त होइन। कति कुरा फेरि दुःखको दिन चाहिँ बिर्सिन हुन्न कहिले पनि, फेरि ती कुराहरू भनेको पीडाहरू चाहिँ बिर्सेर थोरै रमाउन पनि जान्नुपर्छ, तर आफ्नो सङ्घर्षका दिनहरू बिर्सिन कहिले नै हुँदैन। ती सङ्घर्षका दिनहरू सम्झ्यो भने बल्ल भोलि आफ्नो गन्तव्यसम्म पुग्ने हो। म अझै गन्तव्यमा पुगेको छैन, गन्तव्य धेरै टाढा छ, तर बाटोमा चाहिँ आइएछ भन्ने चाहिँ एउटा बाटो चाहिँ समातेको छु जस्तो लाग्छ। त्यसमा चाहिँ साथीहरू मुख्य कुरा हामीले चाहिँ आफूले टेकेको धरातल हुन्छ भनिन्छ नि, हाम्रो सङ्घर्षका दिन बिर्सिनु हुन्न, सङ्घर्ष गर्न छोड्नुहुन्न। सबैभन्दा ठुलो कुरो म चाहिँ पितृदेव भव अनि गुरुदेव भव भनिन्छ नि त। म मेरो बाबा आमा पितृ र गुरुलाई बेसरी म चाहिँ मान सम्मान गर्छु होइन। गुरुहरूको चाहिँ थोरै गालीमा चन्द्र सरको म बेला बेलामा छ, सुरु सुरुमा त हजुरले कहिले कहिले गाली गर्दाखेरि म क्लासबाट लिभ भइसक्थेँ, अनि पछि फेरि यस्तो लाग्थ्यो, अनि त्यहाँबाट होइन अलि सरले आफ्नै लागि भने त हो नि जस्तो लाग्थ्यो फेरि होइन। अनि त्यसपछि फेरि जोइन हुन्थ्यो, मोटिभेट पनि कहिले मोटिभेसन नै मिल्थ्यो सर। अनि यस्तै हो उसमा चाहिँ साथीहरू है। अब के भन्छ काँडाहरू छ कि बाटोमा धेरै काँडा हुन्छ, पन्थाउँदै हिँड्ने हो, आत्तिनु हुन्न, चुनौती।